कसरी राज्यलाई सुदृढ बनाउने, कसरी अर्थतन्त्रलाई लयमा ल्याउन सबै कुराहरूलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउने भन्ने बारेमा ध्यान दिन जरुरी छ।
राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्रको विवरण जानकारी गराउँछु।
निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्डबाई निर्देशन छ, त्यसै आधारमा।
बजेटले तय गरेको निश्चित कार्यदिशा, बजेटले लक्ष्य गरेको चाहिँ आर्थिक वृद्धि र बजेटले आकाङ्क्षा राखेको मुद्रा स्फीतिको दरभित्र रहने गरी हामीले मौद्रिक नीति चाहिँ तर्जुमा गर्ने गरेका छौँ।
भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचारहरू आएका छन्।
यस किसिमका जसले देश जोगायो, जसले आफ्नो रगतले हरेक माटो चाहिँ रातो बनाएको छ, त्यसलाई घटाउनु पर्छ भनेर भन्ने ठाउँमा छलफल गर्ने र देश विकास गर्ने सम्बन्धमा कुनै काम नगर्ने।
सिंहदरबार परिसरभित्र रहेको रामशाहपथमा रहेको राष्ट्रिय अभिलेखालय छ, जसले राष्ट्रको पुरानो सम्पत्तिहरूको संरक्षण गरिराखेको स्थिति छ। त्यहाँ दक्ष जनशक्तिको अभाव भएको देखिन्छ।
विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु।
जुन अहिले हिजोको सुनको घटना घट्यो त्यसमा मेरो संलग्नता म छ भन्ने कहीँ पुष्टि हुन्छ भने म नेपालको कानुन बमोजिम भोग्नुपर्ने सबै सजाय म भोग्न तयार छु।
केरुङ नाकामा चाहिँ त्यहाँ व्यवसायीहरूलाई माथिसम्म जानको लागि चाहिँ एक दिने पासको व्यवस्थापन गर्नुपर्छ भन्ने विषयवस्तुमा त्यहाँ छलफल भएको छ।
विगतका नीतिहरूको नतिजाको समीक्षा र आगामी आर्थिक चुनौतीहरूको प्रक्षेपण गर्दै मौद्रिक नीतिमा सापेक्षिक निरन्तरता कायम गर्न।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज तेस्रो दिन सम्पन्न भएको छ। यो बैठक जारी रहेको छ। भोलि फेरि 11 बजेका लागि बैठक तोकिएको छ।
दण्डहीनता त चरम सीमामा पुगिसक्यो। अब त्यसलाई कानुन त हामीहरू बनाएर लग्न खोज्दैछौँ, ऐन लगिरहेका छौँ हामीहरू संसदमा।
हिजोको नीतिको सापेक्षिक निरन्तरता र जुन प्रकारको सुधार भएको छ त्यो सुधारको सीमाभित्रबाट अवलम्बन गर्न सकिने लचिलोपनका साथमा अहिले चाहिँ यो मौद्रिक नीति आउनुपर्छ।
यहाँ चाहिँ कैदीबन्दीलाई चाहिँ कुनै सिरियस भयो भने उनीहरूलाई चाहिँ विशिष्टीकृत अस्पतालमा चाहिँ लग्नको लागि चाहिँ एम्बुलेन्स सेवा सुरु गर्यौँ।
अब मोनेटरी पोलिसीमा धेरै फेरि त्यो भारी बोकाइदिन पनि मिल्दैन, हैन, यसले अन्य विकृतिहरू पनि लिएर आउँछन्।